स्क्रिन देखिया छ?
हजुर सर, देखिएको छ।
ए ल, म फुल स्क्रिन गरेँ। अब सबभन्दा पहिला हाम्रो के छ भने ट्रान्समिसनमा ट्रान्समिसन लाइन डिजाइनै छ होइन, डिजाइन सम्बन्धी कुराहरू छ है, त्यो चाहिँ अनि हामी हेरिहालौँ फटाफट आज। ल, जस्तो कि मैले हिजै कुरा गरेको थिएँ होइन, हामीलाई ट्रान्समिसन लाइन डिजाइन गर्नलाई के के चाहिन्छ? दुईवटा प्यारामिटर के दिन्छौँ इनिसियली हामी?
पावर र लेन्थ।
पावर र लेन्थ।
पावर र लेन्थ। त्यसैले यो जुन डिजाइन छ यो चाहिँ के हो त, 200 किलोमिटर पावर ट्रान्समिट गर्नुपर्ने छ। कति डिस्टेन्समा त? 300 किलोमिटर डिस्टेन्समा ट्रान्समिट गर्नुपर्ने छ है। ल त, अब यसमा त्यही क्वेसन के छ भने power to be transmitted 200 kilometre, length of transmission line कति छ त? 130 हो। अब यो सबभन्दा पहिला हामीलाई के थाहा छ भने सबभन्दा पहिला यसमा के गर्नु पर्यो भने एउटा इम्पेरिकल फर्मुला छ भी इकोनोमिकल निकाल्ने है। भी इकोनोमिकल निकाल्ने चाहिँ मोस्ट इकोनोमिकल भोल्टेज कति हुन्छ त त्यो निकाल्ने एउटा इकोनोमिकल फर्मुला छ, जुनमा एल भनेको लेन्थ हो भने होइन, पी भनेको के हो त पावर टु बी ट्रान्समिटेड हो। यो दुईटा चाहिँ नोन कुरा हो, अरू सबै कुरा एजम्सन। जस्तो अब नम्बर अफ सर्किट त यसमा के गर्नुपर्छ भने हामीले पहिला एउटा सर्किटको लागि निकाल्ने, फेरि अर्को सर्किटको नम्बर अफ सर्किट 2 मानेर निकाल्ने। त्यसै गरी कस फाइ चाहिँ अब आफ्नो हेरी हेरी 0.95, 98, 96 होइन, त्यति राख्न सकिन्छ। बाँकी कुरा त यो। अनि पी चाहिँ मेगावाटमा हुनु पर्यो भने लेन्थ चाहिँ किलोमिटरमा हुनु पर्यो। इम्पेरिकल फर्मुलामा एउटा कुरा के ध्यान दिनुपर्छ भने जुन युनिट राखेर इम्पेरिकल फर्मुला बनाएको छ, हजुर
यो सर सर यो फुल स्क्रिन आएकै छैन सर, सानो सानो हेरेको छ सर, यसो फुल स्क्रिन गरिदिनु सर।
फुल स्क्रिन गरेको हो होइन, तर यो स्लाइडमा भएकोले जुम गर्दाखेरि आउँछ होला। अब आयो
अब आयो सर।
आयो है, यो जुम गर्नुपर्छ, ठिक छ, Thank you.
हस्।
ल अब देखिया छैन जुम गर्दा म एउटा पेन पनि लिइहालेँ, यो यस्तो लेजरवाला।
देखाएको छ, देखाएको
फेरि ए जुम गरेपछि हराउँदो रहेछ त्यो, ठिकै छ, हामीलाई केही फरक पर्दैन, हामी यति पछाडि पुग्छ हामीलाई। देखिरहेको छैन? अब म फेरि रिपिट गरेँ, पावर टु बी ट्रान्समिटेड कति हो? 200 मेगावाट हो। कति लेन्थ छ त? 130 किलोमिटर। देखिया छ है?
हजुर सर, देखेको छ।
ल ठिक छ। त्यसो भए अब अर्को चाहिँ अब मोस्ट इकोनोमिकल भोल्टेजको यो फर्मुला हो, 5.5 root under L by 1.6 plus P into 1000 by NC cos phi into 150। यहाँ चाहिँ के हो त, पहिला चाहिँ अब यो, अब अर्को कुरा यो भ्यालु चाहिँ केमा आउँछ त? केबीमा आउँछ है। यो भ्यालु चाहिँ केमा आउँछ? केबीमा आउँछ। यो एल चाहिँ केमा आउनु पर्यो त? किलोमिटरमा आउनु पर्यो, पी चाहिँ मेगावाटमा आउनु पर्यो होइन, त्यो हुनु पर्यो। अब एनसी इक्वल्स टु मैले के भनेको थिएँ भने पहिला 1 नम्बर अफ सर्किट 1 राखेर निकाल्ने, फेरि नम्बर अफ सर्किट 2 राखेर निकाल्ने। 1 राखेर निकाल्दाखेरि कति आयो त? 211.92 केबी। अब यो, अब यहाँ चाहिँ यो हेरौँ है, यहाँ चाहिँ स्ट्यान्डर्ड भोल्टेज हो होइन, 66, 132, 220 होइन, त्यस्तो। एउटा कुरा भनौँ त, 60, 66, 33, 11, 220, 132, 220, यस्तो किन हुन्छ कि सबै 11कै यो मल्टिपलमा आउँछ?
सर, यसमा फर्म फ्याक्टरको इफेक्ट होला अलि।
फर्म फ्याक्टरको होइन सर, मलाई लाग्छ भोल्टेज ड्रपको कारणले हो।
यो यो इन्सुलेटरको डिस्क हुन्छ नि सर, एउटा 11 केबीको हुन्छ सायद, त्यो रिजन होला कि सर?
एकछिन मैले बुझ्न सकिनँ कसले बोल्यो,
सर यो इन्सुलेटरको डिस्क हुन्छ
त्यो होइन सर।
म यहाँ निकालेर राख्छु।
नि 11 केबीको एउटा, सायद त्यो रिजन हुनसक्छ कि भनेको।
ल भन्नु त। हो के?
सर ए त्यो डिस्क इन्सुलेटर हुन्छ नि सर, एउटा डिस्कको 11 केबी क्यापेसिटी हुन्छ नि सर, त्यो भएर होला कि सर?
अनि त्यही भएर त्यसको मल्टिपलमै जस्तो मानौ 11 केबीलाई एउटा क्यापेसिटी भयो होइन,
हजुर।
मैले 40 केबी यदि राखिदिएँ भने होइन, त दुई तिनवटामा 33 हुन्छ भने चारवटामा 44 केबी हुन्छ भने 4 युज गर्न सक्यो नि त।
हजुर।
सकिएन?
सकियो।
त्यसैले इन्सुलेटर त नहोला। अझै गेस गर्नु केही?
सर
त्यसपछि म
भोल्टेज ड्रप जस्तो। हेलो, हजुर सर।
यस्तो छ कि अब यसको चाहिँ धेरै अब सबैले के भन्छ भने त्यही अघि कुरा गरेको फर्म फ्याक्टर कुरा एकदम ठिक हो कि फर्म फ्याक्टर कति हो? 1.11 होइन?
हजुर सर, हजुर।
फर्म फ्याक्टर भनेको 1.11 हो होइन। त्यही भएर के हुन्छ भने त्यसकै मल्टिपल हुन्छ भन्ने कुरा एन्सर आउँछ, तर त्यो ठिक होइन। पहिला एउटा मिथ भनेको फल्स एजम्सन के थियो भने होइन कि यदि होइन यो ट्रान्सफर्मर जुन भोल्टेज लेभल छ नि भोल्टेज, त्यो यदि फर्म फ्याक्टरको मल्टिपलमा हुँदैन भने होइन ट्रान्सफर्मेसन जुन ट्रान्सफर्मरको ट्रान्सफर्मेसन एक्सन छ नि त्यो चाहिँ काम गर्दैन भन्ने मिथ एउटा थियो। मिथ भनेको फल्स एजम्सन थियो है। तर हामी हेर्न सक्छौँ कि यदि 1.1 को मल्टिपलमा छैन भने पनि त्यो काम गर्छ। सुनेको छ 1.1 मल्टिपल नभएको भोल्टेज
400
हो, जस्तो कि के भयो 400 केभी भयो, त्यो त छैन नि 1.1 को मल्टिपलमा छ त।
केभी।
त्यसो भए त 440 भोल्ट हुनु पर्थ्यो, 440 केभी हुनु पर्थ्यो, त्यस्तो हुँदैन। 1000 केभीको लाइन बन्छ होइन, 400 केभीको लाइन बन्यो, 66667, अब त्यो त ठ्याक्कै त्यो मल्टिपलमै गयो, त्यो त्यसको कुरा न। 400 केभी त अपवाद जस्तो हो नि त, त्यो चाहिँ छैन त्यसमा, तर पनि काम गरिरहेछ। त्यसैले यो चाहिँ पहिला के थियो, मिथ एउटा थियो है, त्यही भनिदिएको मैले। ल त अब अगाडि बढौँ।
सर, यो अलिकति जुम गरिदिनु न, यो फेरि अघि जस्तो भयो।
होइन होइन, अहिले म त त्यो नर्मल कुरा गरेकोले मात्रै हो, म जुम गरिदिन्छु। चाहिँ
सर अनि यसको राइट एन्सर के हुन्छ सर?
के यसको राइट एन्सर त्यही हो कि पहिला एउटा फल्स एजम्सन थियो कि फर्म फ्याक्टरको मल्टिपलमा भएन भने काम गर्दैन होइन, त्यही भएर त्यो राख्थे। तर अब चाहिँ त्यस्तो छैन, त्यसैले अब 400 केभीको लाइन पनि बनाएको छ, काम गरिरहेछ होइन। यो बढ्नु अगाडि मैले सोधिहालेको, किनभने फेरि यही 400 500 700 छ, यो त होइन, 1000 छ, यो पनि होइन। ल अब यो जस्तो नम्बर 1 दियो भने भी इकोनोमिकल कति आयो 211.92। अब एउटा कुरा के हुन्छ भने जहिले पनि होइन हामी स्ट्यान्डर्ड जे कुरा छ नि त्योसँग जुन स्ट्यान्डर्डसँग मेल खान्छ त्यो स्ट्यान्डर्ड चाहिँ हामी के गर्छौँ त, त्यसलाई हामी त्यसमै हामी जान्छौँ कि नियरेस्ट स्ट्यान्डर्डमा जान्छौँ। किन? जस्तो यहाँ 200 यो देखिया छ होइन, यो
देखाएको छ सर।
मेरो त्यो ह्यान्ड टुलले ह्यान्ड पनि देखिया होला होइन, देखिया छैन?
देखिरहेको छ।
देखिरहेछ। भने यहाँ 211.92 केभी आयो भने हामी के गर्यो त, के मान्यो 220 केभी राख्नुपर्छ भनेर भन्यो। किन भन्यो? स्ट्यान्डर्ड भोल्टेज लेभल कति छ त, त्यसको नियरेस्टमा 220 छ, हामी त्यसको स्ट्यान्डर्डकोमा गयौँ। किन जान्छ हामी स्ट्यान्डर्डमा? 211.92 नै किन राखेनौँ?
सबै इक्विपमेन्टहरू अब त्यो 220 केभी रेटिङकै लागि डिजाइन गरेको हुन्छ। सबै इक्विपमेन्टहरू चाहिँ त्यही 220 केभीकै रेटिङमा हुन्छ नि त, त्यही भएर त्यो स्ट्यान्डर्ड अनुसार जानै पऱ्यो।
ल भनेको के थियो भनेको सबै इक्विपमेन्टहरू
इक्विपमेन्टहरूको रेटिङ पनि अब 200 केभी स्ट्यान्डर्डको लागि बनेको हुन्छ, त्यो अनुसार हामीले त्यही रेटिङमा लानुपर्ने भएर।
अनि 211मा भन्यो भने बन्दैन।
त्यो भन्यो भने बन्छ, तर अब मार्केटमा अभाइलेबल हुँदैन, के त कस्टमाइजै गर्नु पऱ्यो।
त के हुन्छ त, हामी यहाँ के नाम दिएका छौँ, इकोनोमिकल खोज्दैछौँ नि त होइन।
हजुर।
त इकोनोमिकल हुँदैन, नबन्ने हुँदैन, तर के हुन्छ महँगो पर्न जान्छ। हाम्रो लागि स्पेसल एडिसन निकाल्नु पर्यो। कुनै कुराको मास प्रोडक्सन भयो भने त्यो के हुन्छ त, सस्तो भयो होइन।
हजुर।
मास प्रोडक्सन भएन भने हामीले ओड कुनै ओड नम्बरको हामी भन्यो भने होइन, जुन चलन चल्तीमा छैन, नबनाउनु सक्ने होइन, उसले त बनाउँछ, तर त्यो डिजाइन गर्नलाई के हुन्छ, खर्च चाहिँ बढी पर्छ होइन। तर हामी के गर्दैछौँ, सस्तो सुबिस्तो एकदम हामीलाई मेल खाने टेक्निकल क्राइटेरिया मिट होस् होइन, जुन चाहिन्छ त्यो चाहिँ मिट होस्, त्यो डिजाइन गर्न खोज्दैछौँ। ल त यो भयो होइन, स्ट्यान्डर्ड किन हामी युज गर्छौँ भन्ने कुरा भयो।
त्यसै गरी NC equals to 2, number of circuit 2 राख्यो भने अरू सबै कुरा त्यही हो। यहाँ एनसी बराबर के छ त 2 छ, त्यो राख्ने बित्तिकै कति 153.90 आयो। त्यो चाहिँ कहाँ कुनसँग मेल खान गयो त नियरेस्ट 132 केभी। अब हेरौँ है, अब यहाँ के आयो, एउटा मैले भनेको थिएँ नि जहिले पनि सिङ्गल र डबल सर्किटमा डबल सर्किटको भोल्टेज लेभल कि त सिङ्गलसँग बराबर हुन्छ कि त त्योभन्दा कमै हुन्छ। यहाँ पनि हामीले के देख्यौँ, यदि नम्बर अफ सर्किट 1 राख्ने हो भने भोल्टेज लेभल कति राख्नु पर्यो 220। नम्बर अफ 2 राख्यो भने कति राख्नु पर्यो त 132 केभी राख्नु पर्यो होइन।
132
अब हेर्दा अहिले चाहिँ भन्न सकिँदैन कुन राख्ने, त्यसको लागि के गर्नु पर्यो त टेक्निकल क्राइटेरिया इभ्यालुएट गर्नु पर्यो है। अब त्यसको लागि हिजो हामीले कुरा गरेका थियौँ नि एसआइएल, अब त्यसको अब क्यारेक्टरिस्टिक्स इम्पिडेन्स जुन छ लाइनको होइन, त्यो लाइनको हामी कति भन्छौँ त 400 ओम भन्छौँ है लाइनको। अब यो अनुसार चाहिँ अब सिङ्गल सर्किट छ भने कति भयो त 400 ओम भयो। अब एसआइएल 1 निकाल्यो भने भी स्क्वायर बाई जेडसी हुन्छ, त्यो गर्दाखेरि 121 मेगावाट आयो। त्यसै गरी अब नेक्स्टमा जानु पर्यो है हामी यो।
देखिरहेको छु।
यसै गरी एनसी इक्वल्स टु 2 को लागि निकाल्यो भने त्यहाँ 121 आएको थियो भने 1 यहाँ चाहिँ 87.12 मेगावाट आयो है एसआइएल 2। अब एउटा कुरा के हुन्छ भने लाइनको सबै लाइनको एउटा एमएफ लिमिट, यो चाहिँ केबाट आयो त यो स्टेबिलिटीबाट आउँछ है, यो लिमिट हुन्छ, यो लिमिटभन्दा बढी राख्न पाइँदैन होइन, यो लिमिटभन्दा के छ त बढी राख्न पाइँदैन एमएफ लिमिट। यो चाहिँ कस्तो हुन्छ भने हेरौँ त, यो डिस्टेन्स अनुसार घट्दै जान्छ, त्यसैले यो यस्तो यस्तो खालको आउँछ। यो यस्तो कुन हुन्छ, हाइपरबोला हुन्छ यो सेपमा, सी सेपमा भनौँ न, सी सेपमा आउँछ है यो। अब एउटा अब त्यसपछि चाहिँ यो त अब के छ भने यो पनि हेरौँ, यो त 80 को लागि यति छ होइन, 160 को लागि यति छ, 240 को लागि यति छ। हुन त यो कर्भ फिटिङबाट गर्नु पर्यो, तर चाहिँ अब नियरेस्टमा हामी के एजुम गर्छौँ, जहिले पनि कुनै कर्भको नजिक नजिकमा दुइटै पोइन्ट ल्याउने त्यो के हुन्छ, स्ट्रेट लाइन हुन्छ, त्यसमै संसार चल्छ होइन। जति पनि इन्टरपोलेसनहरू गर्छौँ हामी अथवा इन्टिग्रेसनहरू गर्छौँ त्यसमै गर्छौँ होइन। त्यसैले अब यो अब टोटल यहाँदेखि यहाँ चाहिँ गर्दा मिलेन, तर नियरेस्ट 80 160 यो 80को डिफ्रेन्समा छ होइन, 80को डिफ्रेन्स यतिमा गऱ्यो भने यो लिनियरली हुन्छ भनेर एजुम गरेर हामी अब हामीले कतिको निकाल्नु पर्ने छ त, हाम्रो लाइन कतिको हो 130 किलोमिटर होइन, त्यसैले 80 र 160 यो बिचमा पर्यो त यो चारवटा भ्यालु लिएर हामी के गर्नु पर्यो, के गर्छौँ त 130को लागि इन्टरपोलेसन गर्छौँ है। त्यो भनेको स्ट्रेट लाइन फिट गर्छौँ। त्यो भनेको के छ फर्मुला याद होला नि, y equals to y1 plus y2 minus y1 upon x2 minus x1 into x minus x1। अब पहिला एनसी इक्वल्स टु 1 गरेर MF1 कति हुन्छ निकाल्ने, 1.65 भयो। एनसी इक्वल्स टु 2 गरेर होइन 2.29 भयो, यो हामीले निकाल्यौँ। त्यसपछि यो टेबल अनुसार होइन, यो टेबल अनुसार एमएफ लिमिट चाहिँ कति हुन्छ त, यो टेबल अनुसार यो चारवटा भ्यालु लिएर इन्टरपोलेसन गऱ्यो भने त्यही हो। अब यसलाई चाहिँ के मान्या छ, यो y1 भयो होइन, यो चाहिँ x1 भयो, यो y2 भयो, यो x2 भयो होइन। त y1 plus y2 minus y1 upon x2 minus x1 into x minus x1 गर्दा 2.43 आयो होइन। अब एउटा कुरा के बुझ्यौ भने भनेको अब डिजाइन गर्दाखेरि होइन हामीले कस्तो डिजाइन गर्नु पर्यो कि होइन, अब यहाँ हामीलाई त दिया छ नि कि हामीले कति ट्रान्समिट गर्नुपर्ने छ power,
Power 200 megawatt.
200 megawatt होइन। त हामीले अब फ्युचरमा 250 आउँछ कि 350 आउँछ त्यो सोच्नु पर्दैन है, हामीले जे दिया छ त्यो अनुसार डिजाइन गरिदिने हो होइन। हामीले डिजाइन गर्ने मान्छेले सोचेर दिनु पर्यो कि उसले 10% एक्स्ट्रा गराउनु छ भने उसले हामीलाई भन्नु पर्थ्यो कि 220 को गरिदेऊ होइन।
हामीलाई दिया छ कि यदि 200 मेगावाट भने हामीले स्ट्रिक्ट भएर केमा डिजाइन गर्नु पर्यो? 200 मेगावाटमा। किनभने हामीले 210मा पनि गर्यो भने हैन, 210 मेगावाटमा यदि हामीले गर्यो भने त्यो के हुन जान्छ त? त्यो 10 मेगावाट त्यसै हुँदैन नि, त्यसको लागि एक्स्ट्रा खर्च दिनुपर्छ। उसले जे भनेको छ त्यसको नियरेस्टमा चाहिँ के हुन, कुन राम्रो हुन सक्छ त्यस्तो डिजाइन गर्ने। त्यही भएर अब हामीले यो 2.43 निकाल्यौँ होइन। अब हेरौँ, अब कहिलेकाहीँ के हुन्छ भने अब योभन्दा यो जुन 2.43 छ नि, यो त लिमिट हो। लिमिटभन्दा यदि MF1 बढी छ, MF2 कम छ भने होइन, जुन बढी छ त्यो सिधै फेल भइहाल्यो, किनभने लिमिटभन्दा बढी जान मिलेन होइन। जुन लिमिटभन्दा कम छ त्यही सेलेक्ट भइहाल्यो। तर दुइटै यदि कम छ भने कुन सेलेक्ट गर्ने, त्यसको लागि हामीले ग्याप एनालाइसिस गर्नुपर्छ। जुनमा कम ग्याप छ त्यो लिनु पर्यो हामीले है। त्यसैले अब यहाँ हेरौँ, यहाँ चाहिँ के छ भने 2.43 लिमिट हो, यो आएको 1.65 र 2.29 छ होइन। त्यसैले यो दुइटै दुइटै चाहिँ के भयो त 2.43 को त्यसमा भयो, कमै भयो। त्यसैले टेक्निकली दुइटै फिजिबल छ। हेरौँ, MF1 पनि लेस देन भयो, MF2 पनि लेस भयो, त्यही भएर दुइटै टेक्निकल क्राइटेरिया सेटिस्फाई गर्छ। त्यसैले अब हामीले मार्जिन निकाल्नु पर्यो होइन। अब मार्जिन निकाल्दाखेरि हेरौँ, अब यसको लिमिटिङ भ्यालु कति पावर ट्रान्समिट गर्न सकिन्छ त यदि हामीले यो 1 को केसमा गयो भनेको नम्बर अफ सर्किट 1 राखियो भने 294.03, यदि 2 को केसमा गयो भने हामीले 211.70। अब हेरौँ, अब के हो भने यो दुईटामा हेरौँ त, यो 300 मेगावाटको डिजाइन गरेर के छ हामीले लेना देना, त्यसै त हुँदैन। उसलाई कति चाहिएको छ, हाम्रो मानौ हाम्रो क्लाइन्ट छ कुनै, उसले हामीलाई डिजाइन गर्न दिएको छ भने क्लाइन्टलाई कतिको डिजाइन गर्न चाहिएको छ, उसलाई भए पुग्छ 200 होइन,
हजुर सर, 200।
200। त्यही भएर अब हामीले यदि सिङ्गल सर्किटवाला लिएर डिजाइन गरिदियो भने त ऊ कतिसम्म गर्न सक्छ उसले ट्रान्सफर, 300 लगभग लगभग 294 300 मेगावाटसम्म गर्न सक्छ भने 100 मेगावाट एक्स्ट्राको हो। हामीले डिजाइन गरिदियो भने त 300 त्यसै त आउँदैन नि, त्यो 100को पनि त खर्च लाग्छ नि त होइन। अब तर डबल सर्किटको लागि यदि गयो भने 211 त यो लगभग यो मिल्ने भयो नि त।
हजुर सर।
यसको लागि यदि हामीले डिजाइन गरिदियो भने यहाँ 210 हामीले 200 गर्नु छ, 211 छ भने नजिक चाहिँ कुन भयो त 2 भयो। तर यस्तो हामी यो ग्याप जुन छ नि मार्जिनको एनालाइसिस हामी किन गर्यो भने दुइटै चाहिँ सेटिस्फाई गर्छ है, यो कुरा याद राख्नु। MF1 पनि लिमिटभन्दा कम छ भने MF2 पनि लिमिटभन्दा कम छ होइन। यदि एउटा मात्रै सेटिस्फाई गरे भए त्यही भइहाल्थ्यो, यो गर्नु पर्दैन थियो, तर यहाँ दुइटै भएकोले यो गर्नु परेको हो, ठिक छ। त्यसैले अब के सेलेक्ट यहाँ छ, यहाँ आइसकेपछि के भइसक्यो भने अब डबल सर्किट सेलेक्ट भएको हो।
ठिक छ सर।
त्यसैले हामीलाई के के कुरा आइसक्यो, भोल्टेज लेभल 132, किन हामीले अगाडि निकालिसकेका थियौँ होइन। डबल सर्किटमा कति भोल्टेज लेभल थियो, 132 थियो होइन। नम्बर अफ सर्किट कति, 2। अब डबल सर्किट छ त्यसैले नम्बर अफ अर्थ वायर पनि कति राखेको छ त, दुईटा राखेको छ। हिजो हामी कुरा गरिसकेका हौँ कि अर्थ वायर किन राख्छ डबल, के गर्नलाई,
टावरको हाइट घटाउनुलाई।
टावरको हाइट घटाउनलाई, ठिक छ। ल यहाँबाट हामीले के जानकारी पाइसक्यौँ त, भोल्टेज लेभल 132 भयो, नम्बर अफ सर्किट 2 भयो, अर्थ वायर पनि दुईटा राख्ने भन्ने भयो। ल अब कुरा आयो मिनिमम एयर क्लियरेन्स कति राख्ने होइन, ए चाहिँ कति राख्ने। यो सबै कुरा के को हो त, क्रस आर्मसँग रिलेटेड कुराहरू हो होइन। टावरको क्रस आर्मको डिजाइन गर्नलाई यो सबै कुराहरू अब आउँछ। त ए को एउटा फेरि इम्पेरिकल फर्मुला छ, यो भी लाइन टु लाइन भयो, इन्टु 1.1। अब 132 छ, हामी के गर्छौँ त 10% म्याक्सिमम कति हुनसक्छ त 10% हुन्छ भन्ने कुरा हामी बुझ्छौँ, त्यो चाहिँ हामी जान्छौँ हैन। त्यसैले 1.1 इन्टु 6.5 यो हो प्लस फ्याक्टर अफ सेफ्टी। र यो फर्मुलाले केमा दिन्छ त इन्चमा दिन्छ है। त्यसै गरी यसको चाहिँ अर्को पनि एउटा त्यो मिटरमा मलाई लाग्छ मिटरमा पनि यसको अथवा सिएममा पनि यसको त्यो छ फर्मुला छ इम्पेरिकल। अब अहिले चाहिँ यो चाहिँ के को हो त इन्चको हो। इन्च आइसकेपछि यसरी इन्च आयो, इन्च आइसकेपछि अब के गर्नु पर्यो त अब 8 इन्च यो इन्च आइसकेपछि त्यसलाई हामी सिएममा कन्भर्ट गरेर मिटरमा कन्भर्ट गर्न सक्छौँ। यसरी गर्यौँ। गर्ने कुरा या त फेज भोल्टेज दियौँ अथवा लाइन भोल्टेज दियो भने √3 चाहिँ राख्नु पर्यो। अब हिजो कुरा गर्दै थियो नि म्याक्सिमम स्विङ एङ्गल कति राख्ने, त्यो भनेको के हो त 45 डिग्री भनेको यो के हो, यसरी चाहिँ कन्डक्टर के हुन सक्छ त स्विङ हैन 45 डिग्रीसम्म हुन सक्छ भन्ने कुरा यो भयो। त्यो क्रस एमको जुन एङ्गल छ नि त्यो। अब त्यसैले length of strings A sec theta max त्यो 45 राख्दाखेरि 2.23 भयो हैन। अर्को क्रस आर्म लेन्थ C1 यसको फर्मुलै छ A plus tan theta max, त्यो गर्दाखेरि 3.16। अब अर्को, अब वाइ निकाल्नलाई एउटा लजिक लगाउनु पर्छ। वाइमा के हुन्छ भने वाइ त्यसै निस्किँदैन, वाइको एउटा फर्मुला छ र यसमा एक्स बाई वाई जुन छ नि यो रेसियो चाहिँ के हुन्छ भने नोन हुन्छ, हामी एजुम गर्न सक्छौँ कति राख्ने। हेरौँ, त्यसैले एक्स बाई वाई रेसियो कति भयो त 0.25 देखि 0.333 यो। अब यही युज गरेर यदि एक्स बाई वाई चाहिँ हामी 0.3 लियो भने यो formula L plus A root under 1 minus X Y whole square L plus A by 2A यसको होल स्क्वायर, यो यसमा हामीले एक्स बाई वाईको रेसियो एजुम गरेर जुन कि यहाँ 0.3 गरेको छ त्यो राख्यो भने यो 4.08 मिटर आउँछ। अब यो आउने बित्तिकै एक्स वाई आउने बित्तिकै के आउँछ त एक्स पनि सजिलै आउँछ, किनभने हामीसँग एक्स वाई वाई रेसियो छ त्यो अनुसार एक्स पनि आयो हैन। अब विड्थ अफ टावर, टावरको विड्थ कति हुन्छ त त्यो भनेको 1.5 ए हैन अनि 2.37 मिटर भयो। अब distance between earth Y and top most conductor त्यो भनेको √3 CL हैन, यो 5.47। त्यसपछि आरओवाई, आरओवाई के के हुने भयो त दुइटै साइडमा। आरओवाई भनेको त्यो कन्डक्टरदेखि अर्को कन्डक्टर दुवै साइडको कन्डक्टर बिचको डिस्टेन्स, त्यो भनेको एक साइडको सिएल भयो अर्को साइडको पनि सिएल, त्यसैले 2 CL भइहाल्यो क्रस एम लेन्थ प्लस टावरको जुन विड्थ छ त्यो बी 2 CL plus be, यसरी गर्दा 8.69 भयो। अब यहाँ यही कुराहरू डिजाइन गर्दाखेरि दुईवटा एडजेसेन्ट कन्डक्टरको यति यति आयो, यो कुरा भइहाल्यो। अब यो नम्बर अफ डिस्क चाहिँ कतिवटा डिस्क लाग्छ त्यो सिलेक्ट कसरी गर्ने है। अब यसमा 4-5वटा टेस्ट छ हैन, के के हुन सक्छ त हैन। फ्ल्यास ओभर हुँदा फ्ल्यास ओभर हुन सक्छ हैन, त्यसपछि के के हुन सक्छ अरू, फेरेन्टी इफेक्ट भनेको त्यो हुन सक्छ, स्विचिङ सर्ज हुन सक्छ, लाइटनिङ आउन सक्छ हैन। यो सबै गर्दा सबै विथ स्ट्यान्ड गर्नु पर्यो नि, त्यसैले हामी सबै एज्युम गर्छौँ यो पनि हुन्छ यो पनि हुन्छ र सबै केसमा चाहिँ नम्बर अफ डिस्क निकाल्छौँ र इच एन्ड एभ्री केस जब भइसक्छ त्यसपछि म्याक्सिमम कुनमा नम्बर अफ डिस्क आयो त्यो चाहिँ हामीले के गर्छौँ त त्यो राखेर डिजाइन गर्छौँ। जस्तो यसमा 1 minute dry test, 1 minute dry test गर्दाखेरि अब यो चाहिँ यसको फर्मुला हो।
होइन। अब यो चाहिँ के छ भने अब यो टेबल दिएको हुन्छ, टेबलबाट चाहिँ यो निकाल्नुपर्छ। 1 मिनट ड्राई टेस्टमा यो 265 केभी आएको छ, त्यो युज गरेर 145 पोइन्ट जुन छ नि यो सिस्टम भोल्टेज भयो कति हुन्छ त, त्यो चाहिँ त्यहाँ दिएको हुन्छ। यो चाहिँ के हो, सिस्टम भोल्टेज होइन 132 भयो होइन, अनि यो 145 भनेको यसको 10% एक्स्ट्रा गऱ्यो भने 13.2 हुन्छ नि। यहाँ 1.1 थियो नि, याद गर्नु होला पहिला पनि यो सुरुमा हामीले त्यसैले म्याक्सिमम भोल्टेज भनेको कतिसम्म जान्छ त, 10% एक्स्ट्रासम्म जान्छ होइन। त्यो एजुम गरेर यो चाहिँ इन्टु 1.1 गरेर यो आएको हो। त्यसैले हामीले युज गर्दा म्याक्सिमम सिस्टम भोल्टेज लिएर 1 मिनट ड्राइभ स्टेसन भोल्टेज कति हुन्छ त्यो टेबल दिएको हुन्छ, टेबलबाट निकाल्दाखेरि 265 केभी आयो होइन। अब 1 इक्विभ्यालेन्ट एफओबी कति आयो त, यो फर्मुला जुन छ त्यो युज गरेर 402.27। अब त्यहाँ टेबलमा होइन जुन यो एफओबी आएको छ त्यस्तो टेबलमा यो 235 केबीको यहाँ चाहिँ त्यो जुन यो 402 यति आएको छ त्यसको लागि उसले के छ भने नम्बर अफ डिस्क दिया हुन्छ। अब टेबलमा योसँग ठ्याक्कै जुन भोल्टेज आएको छ नि, जस्तो 402 आएको छ, 403 भनौँ, यो आएको छ भने यसको नियरेस्ट हाइएस्ट लेभल के हो, कि त यही मिल्यो भने ठिक हो, नत्र त्यसको हाइएस्ट त्योभन्दा एक बढी भनेको त्यो त्यसलाई म्याच हुने खालको त्योभन्दा हाई बढी भोल्टेज लेभल कति हो नियरेस्ट हाइयर, त्यो गर्दाखेरि 435 केबी देखिन्छ। र त्यसको कति त नम्बर अफ डिस्क कति चाहिन्छ त्यसको लागि 7वटा चाहिन्छ। त्यसैले ND1 dry टेस्टमा चाहिँ 7वटा भयो। यसरी नै वेट टेस्टमा हामीले निकाल्यो भने होइन यहाँ 370 हुन आउँछ, त्यो त्यसलाई हेर्दाखेरि 9वटा भयो। भनेको 7 र 9मा अहिलेसम्म म्याक्सिमम् कति आइसक्यो त 9 आइसक्यो। त्यसैले अहिलेसम्मको हाम्रो नम्बर अफ डिस्क कतिवटा 9वटा राख्नुपर्छ। त्यसै गरी टेम्पोररी ओभर भोल्टेज होइन, अब टेम्पोररी ओभर भोल्टेजमा अब सबभन्दा बढी नै हाम्रो के हो त single line to ground fault हुने हो होइन। अब त्यो हेर्दाखेरि अब यसमा अर्थिङ फ्याक्टर कति छ होइन। अब यो यदि अर्थिङ फ्याक्टर 0.8 कुन बेला हुन्छ, जब हामी यो कुन अर्थिङ भन्छ त्यसलाई, एउटा अर्थिङको एउटा नाम छ कि ठ्याक्कै म रिकल गर्न सकिरहेको छैन, इकोनोमिकल होइन कि एउटा कुन अर्थिङ चाहिँ भन्छ ट्रान्समिसन लाइनमा, त्यो गऱ्यो भने इफेक्टिभ अर्थिङ त्यो गऱ्यो भने होइन 0.8 चाहिँ हुन आउँछ त्यो अर्थिङको भ्यालु। यो कुराहरू दिएकै हुन्छ, त्यो यदि दियो भने टेम्पोररी ओभर भोल्टेज आयो। टेम्पोररी ओभरबाट इक्विभ्यालेन्ट एफओबी निकाल्दाखेरि यो चाहिँ 214 आयो। अब यसको टेबलबाट हेर्दाखेरि हाइएस्ट नियरेस्ट हाइएस्ट 250 आयो र यसमा 6 आयो, भनेको अघिसम्म 9 थियो, यो 6ले पनि 9 नै भयो। त्यसै गरी स्विचिङ ओभर भोल्टेज हेऱ्यो भने 6 भयो, फेरि 9 भयो। अब लाइटनिङ ओभर भोल्टेज हेऱ्यो भने यो पनि 9 भयो। त्यसैले यो 7 9 6 9, अब यसमा म्याक्सिमम् कति छ त 9 छ। त्यसैले हामीले नम्बर अफ डिस्क डिजाइन कति गर्नु पर्यो, 9 गर्नु पर्यो। अब एउटा कुरा ध्यान दिउँ, यो स्विचिङ ओभर भोल्टेज छ नि, त्यसमा हामीलाई यो रेसियो राख्नुपर्छ कि स्विचिङ टु इम्पल्स रेसियो। अब एसएसआर स्विचिङ सर्ज रेसियो यो चाहिँ 2 देखि 3 सम्म हुन्छ। कति हुन्छ? 2 देखि 3 सम्म, याद गरौँ है। त्यसै गरी हैन, अब इम्पल्स विथस्ट्यान्ड भोल्टेज भनेको कतिसम्मको विथस्ट्यान्ड गर्नु पर्यो भन्ने कुरा यो 550 केभी यति चाहिँ लाइटनिङ भोल्टेज आउँछ भनेर यति चाहिँ गर्नु पर्यो भन्ने कुरा हो होइन, अब एउटा कुरा जस्तो कि अब यहाँ पनि के भन्छ यो डिफ्रेन्ट रेसियो जहाँ यो एफडब्लुआर छ नि होइन, एफडब्लुआर त त्यही भइहाल्यो। जस्तो यहाँ स्विचिङ सर्ज एसएसआर छ होइन, त्यसरी नै अब यो 145.2 को केबीको अब यो लाइटनिङ भोल्टेज पर्दाखेरि कति हुन्छ त होइन, त्यो चाहिँ कति हो त 550 केबी, त्यो टेबलबाटै आउँछ होइन। र यो हेऱ्यो भने एउटा कुरा के देखिन्छ भने जति जति भोल्टेज हाई हुँदै गयो त्यति त्यति लाइटनिङ भोल्टेज यो यसको डिजाइनमा है, नम्बर अफ डिस्कको डिजाइनमा लाइटनिङ भोल्टेजको होइन इफेक्ट घट्दै जान्छ होइन, स्विचिङको इफेक्ट बढ्दै जान्छ। यो किन होला? ल धर्मेन्द्रजी भन्नु त, धर्मेन्द्र भन्ने ल।
हजुर सर।
यो भनौँ, जसरी जसरी हाम्रो भोल्टेज लेभल बढ्दै जान्छ होइन, त नम्बर अफ डिस्क निकाल्दाखेरि यो लाइटिङ जस्तो कि अहिले 9 आएको छ, यहाँ 6 आएको छ भनेको कसले डोमिनेट गर्यो त? लाइटनिङ भोल्टेजले डोमिनेट गर्यो होइन। तर यदि अझै हायर भोल्टेजहरूतिर गयो भने स्विचिङ ओभर भोल्टेजले डोमिनेट गर्छ, लाइटनिङ ओभर भोल्टेजले गर्दैन। किन?
एक्ज्याक्टली थाहा छैन सर।
गेस गरौँ न, गेस गर्नु पाइयो कि रङ भयो भयो केही फरक पर्दैन।
यसमा के हुन्छ भने यस यो यो यसको के भन्छ भोल्टेज लेभल नै हाई हुन्छ भने त सर्ज पास गरिहाल्छ, त्यसकै बेसिसमा हुन्छ सायद सर, मलाई पनि एक्ज्याक्टली थाहा छैन।
ल ठिक छ, केही ठिकै छ। यसको के हो भने म त्यसैले यसमा बढी ध्यान दिएको थिएँ। यो स्विचिङ सर्ज रेसियो जुन छ नि त्यो 2 देखि 3 को बिचमा हुन्छ कि लगभग है। अब जस्तो कि अब यदि मानौ 1000 केबी छ भने उसको 2 गुणै गऱ्यो भने 2000 केबी भएन होइन?
ओहो।
अनि लाइटिङ पऱ्यो भने कति हुन्छ? यही योभन्दा बढी त नहोला लाइटिङको इफेक्ट त होइन। जस्तो यो छ नि 550 केबी, अब जुनसुकै भए पनि यो भोल्ट भ्यालु त बढ्दैन नि त। लाइटिङ त जुनसुकै, अब यो थोरै हो कि 220मा लाइटिङ पऱ्यो भने त्यसको भोल्टेज 3 केबी भयो मानौ एकछिनलाई, अथवा 300 केबी भयो होइन। अब यो 220मा खस्यो भने त्यसको 500 केबी भइहाल्छ, त्यस्तो त हुँदैन नि, के हुन्छ? किनभने लाइटनिङ त एउटा इन्डिपेन्डेन्ट फेनोमिना हो नि त, त्यसको त आफ्नो एउटा होइन सर्ज आउने कुरा फिक्सै छ। 220मा खसे पनि त्यही हुन्छ, 400मा खसे पनि त्यही इम्प्याक्ट आउँछ होइन। उसले आफ्नो जति केबी सर्ज लिएर आउँछ त्यो केबी त लगभग फिक्स छ नि, त्यो त भोल्टेज लेभल अनुसार उसले आफ्नो इम्प्याक्ट बढाइदिने कम गरिदिने त होइन, उसले दिने जुन सर्ज हो त्यो त्यही हो। तर कम लाइन छ भने त्यसको त्यति क्यापेसिटी हुँदैन धान्ने, त्यसैले त्यो ब्रेक भइहाल्छ, डढिहाल्छ होइन। कुरा बुझ्यो नि? तर स्विचिङको के छ त त्यो भोल्टेज लेभलमा होइन, त्यो यति भोल्ट यो त्यसको भोल्टेज लेभल चाहिँ फिक्स छैन कि त्यो कति भोल्टेजको त्यसको 2 देखि 3 टाइम्स हुन्छ। त्यो 1000 हो भने 2000 भयो, ल 2000 केबीको लाइन छ भने 4000 केबी हो मिनिमम, त्यति पुग्छ। त्यसैले भोल्टेज लेभल बढ्दै जाँदाखेरि होइन स्विचिङ ओभर भोल्टेजले नै के गर्छ, डिटरमाइन गर्छ कि कति हुन्छ डिस्क, किनभने यसकै भ्यालु डोमिनेटिङ आउँछ त्यो बेला होइन।
Okay sir.
त्यो बेला चाहिँ 550 केबी मानौ, अब 765 केबीको लाइन छ भने 550 केबी त त्योभन्दा त कमै भइहाल्यो होइन। भनेको लाइटनिङको लागि त डिजाइनै गर्नु परेन हो कि होइन? लाइटनिङ पर्दा जुन इम्प्याक्ट पर्छ त्योभन्दा बढीको मानौ लाइनै छ, 1000 केबीको लाइन छ भने त्यो लाइनमा एक्चुअली फ्लो नै त्यसको भोल्टेजै लेभल त्योभन्दा बढी हुन्छ।
त्यसमा त लाइटिङ परे पनि केही पनि फरक पर्दैन, पर्छ त?
पर्दैन।
नपर्ला। तर स्विचिङ गर्दाखेरि त्यहाँ पनि स्विचिङ हुन्छ। त्यो स्विचिङ गर्दाखेरि के हो त 2 देखि 3 टाइम्स, इभेन त मलाई लाग्छ 4 टाइम्स पनि हुन्छ क्यारे, तर त्यो रेट हो, त्यो रेट हो, यसको चाहिँ त्यो होइन। ल अब अहिलेसम्म डिस्कहरू यताउति भइहाल्यो होइन। अब चाहिँ मानौ अब यो कन्डक्टर कसरी सेलेक्ट गर्ने, त योमा म धेरै टाइम खपाउँदिनँ, म सरसर्ती भनिदिन्छु। अब मेगावाट हामीलाई थाहा छ, नम्बर अफ सर्किट थाहा भइहाल्यो, भोल्टेज लेभल पनि थाहा भइहाल्यो, पावर फ्याक्टर थाहा छ भने करेन्ट कति हुन्छ यो थाहा भइहाल्यो। यति त कन्टिन्युस करेन्ट बग्ने हो होइन। त्यसैले जुन जुन कन्डक्टर होइन को कन्टिन्युस करेन्ट रेटिङ यो यति हुन्छ भनेको यसको नियरेस्ट जुन छ, कम होइन बढी, नियरेस्ट हाइयर जुन छ त्यो चाहिँ हामीले चुज गर्नु पर्यो। भनेको टेबलबाट हेर्ने हो भने करेन्ट क्यापेसिटी कति त 720 एम्पियर छ। अब हुन योभन्दा मुजभन्दा कम चाहिँ हुनसक्छ 450 होला होइन, एक्ज्याक्टली अब मलाई ठ्याक्कै त्यो याद भएन, योभन्दा कमको कन्डक्टर टेबल त्यो हेरेर थाहा हुन्छ। तर जे होस् यहाँ 460 भएकोले योभन्दा लोवर ग्रेडको कन्डक्टरको 460 कमै होला। त्यसैले हामी के गर्नु पर्यो त मुज चुज गर्नु पर्यो जसको 720 हो। अब मुज चुज गरेपछि अब डिफ्रेन्ट क्राइटेरियाहरू मिट गर्छ गर्दैन, जस्तो इफिसियन्सी होइन। इफिसियन्सी अब हामीलाई यो 20 डिग्रीमा दिएको छ ओम पर किलोमिटर रेजिस्टेन्सको भ्यालु, त यसले हामीले के गर्नु पर्यो त 65 डिग्रीमा लानु पर्यो।
कन्डक्टर सेलेक्सनको टेबल होला सर, त्यो पनि हेर्न पाइयो भने अलि इफेक्टिभ हुन्थ्यो कि।
ए टेबल यस्तो छ यो, ए होइन होइन, यो कन्डक्टरको स्पेसिफिकेसनको टेबल भनेको हो कि यसको डिफ्रेन्टको गर्दाखेरिको टेबल?
जस्तो कि त्यहाँ जुन कन्डक्टरको टाइप छ नि, मोज भन्ने एउटा भयो, अर्को पनि होला, त्यसको चाहिँ त्यो लिस्ट हेर्न पाइयो भने अलि इफेक्टिभ हुन्थ्यो कि सर।
ए ठिक छ, म लिस्ट चाहिँ प्रोभाइड गरिदिउँला होइन। अहिले जुन जुन सेलेक्ट गरेको छ त्यसको कुरा त यहाँ लेखेकै हुन्छ है। अब मसँग अहिले लिस्टै एभाइलेबल चाहिँ भएन, म लिस्ट चाहिँ एभाइलेबल गराइदिउँला, अथवा तपाईँहरूले अलिकति गुगल गरिदिनु भयो भने आइ नै हाल्छ त्यो कन्डक्टरको।
गुगल गर्दा चाहिँ मैले भेटेन है सर, खै जानेन कि मैले।
गुगल गर्दा भेटिएन? भेट्नुपर्ने हो त Conductor table
हजुर सर भेटेँ। ए मैले जानेन होला सायद।
होइन, नजान्ने त कुरो हुँदैन तर भेट्नुपर्ने हो, नभए म प्रोभाइड गरिदिन्छु है।
Okay sir, okay.
ल ट्रान्समिसन एफिसियन्सी अब तपाईँको 95% भन्दा कम राखिँदैन। सकेसम्म के गर्नु पर्यो त ट्रान्समिसन लाइनमा लस हुनु भएन, किनभने हाम्रो एजुम्सनै के हुन्छ भने पी चाहिँ लोकली जेनेरेट गर्न सकिँदैन, त्यसैले लस कम गरेर पी चाहिँ ल्याउनु पर्यो होइन। क्यू त बरु रिएक्टिभ लस हुन्छ भने त्यो त्यति धेरै खासै अर्थ राख्दैन, किनभने क्यू त हामी कम्पन्सेसन गरेर पनि निकाल्न सक्छौँ, तर पी त कहाँ आउनु पर्यो, पावर हाउसबाटै ल्याउनु पर्यो, जहाँ सोर्स छ त्यहीँबाट पी ल्याउनु पर्यो होइन। त्यही भएर यो अब 65 डिग्रीमा कति हुन्छ त्यो त हामीले सबैले थाहा छ होइन। यो फर्मुला are not plus यो अल्फा कोएफिसिएन्ट अफ रेजिस्टिभिटी लगायो भने होइन, त्यो लगाएर जुन जति डिग्रीमा चाहिन्छ त्यति डिग्रीमा हामी लान सक्छौँ। त्यो लाग्दाखेरि अब टोटल पावर लस चाहिँ अब तिनवटा कन्डक्टर हो, थ्री फेज भयो, आइएल स्क्वायर are, अनि नम्बर अफ सर्किट कतिवटा छ त्यो गर्नु पर्यो, अनि यति मेगावाट आयो। अब यसको चाहिँ निकाल्दाखेरि इफिसियन्सी चाहिँ 94.4 आयो, तर हामीले चाहियो कति, कम्तीमा पनि 95 भन्दा बढी हुनु पर्यो। अब यो यस्तो छ, अब यो राखिसकेपछि अब यसले के भन्छ भने त्यो गिभन टेबलमा कुनै पनि कन्डक्टर सेटिस्फाई भएन, त्यसैले ऊ चाहिँ बन्डल कन्डक्टरमा गयो र ऊ एउटामा दुईवटा कन्डक्टर राखियो त्यसैले अब करेन्ट चाहिँ के भयो त इच कन्डक्टरमा 460 by 2 230 ampere मात्रै भयो। अघि चाहिँ 460 जुन थियो यो चाहिँ 230 मात्रै भयो, किनभने एक त सर्किट दुईटा हो, दुईटा सर्किट भयो, तर कन्डक्टर पनि एउटामा दुईटा भयो। हामी हेर्छौँ नि क्वाड कन्डक्टर हुन्छ, ट्विन कन्डक्टर हुन्छ होइन, हेक्जामा हुन्छ, छवटा कन्डक्टर हुन्छ बन्डल गरेको एउटामा। त यही क्राइटेरियाहरू मिट भएन भने त्यो गर्नुपर्छ। अब त्यसपछि यो के भयो भने यो बन्डल अब जहाँ हुन्छ त्यहाँ सबै के हुन्छ त हामी बन्डल कन्डक्टरमा, किनभने एउटा चाहिँ कुनै पनि कन्डक्टरले मिट गरेन होइन, त्यसैले हामी केमा गयो, बन्डलमा गयो। अब त के भइहाल्यो, यो बन्डल जाने, फेरि बन्डलमा जाने बित्तिकै अब कन्डक्टर अब यही मुजै युज गर्नु। अब एउटा कुरा हामीले 460 गरेका थियौँ, त्यही भएर अब यो मुज कन्डक्टरसम्म आइपुग्यौँ होइन। अब हाम्रो कन्डक्टर कति हो, 230 भयो बन्डल गर्ने बित्तिकै। त्यसैले अब कन्डक्टर टेबलबाट गोट कन्डक्टरले पनि त्यो चाहिँ त्यसको पनि कन्टिन्युस करेन्ट रेटिङ चाहिँ त्यसमा त्यो यो म्याच गर्ने भएकोले अब गोट कन्डक्टरलाई मात्रै के गरेको छ त चेक गरेको छ। कन्डक्टरकै निकाल्दाखेरि अब करेन्ट त के भयो 230 मात्रै भयो होइन, त निकाल्दाखेरि 95.35% आयो। यो चाहिँ 95% भन्दा ग्रेटरै भयो, त्यसैले यो चाहिँ मिट गर्यो होइन। अब योभन्दा कम त मिट गर्दैन, त्यसैले हामी के यसमा के गर्छ भने एउटा गोट लियो, सँगै अझै दुईटा दुईटा त्योभन्दा माथिको कन्डक्टरहरू पनि हामी युज गर्छौँ। अब भोल्टेज रेगुलेसन अब सबै यसैले मिट गर्यो भने भइहाल्यो, नत्र त्योभन्दा माथि पनि अब गोटलाई हामी गोटको दुईटा कन्डक्टर चाहिँ हामी अब युज गर्ने भयो। अब हेर्दै जाउँ। अब भोल्टेज रेगुलेसन क्राइटेरिया निकाल्दाखेरि अब यसमा चाहिँ हामीलाई यो कन्डक्टर कन्फिगरेसन यस्तो छ, किनभने डबल सर्किट छ, दुईटा कन्डक्टर यस्तो छ थ्री फेज लाइनको होइन, यो अनुसारको छ। अब त्यसैले यहाँबाट हाम्रो जिएमआर निकाल्यो होइन, GMR for inductance, GMR for capacitance. त्यो त के हो त कन्फिगरेसन, कन्डक्टरको साइज कति छ त्यो अनुसार निस्किन्छ होइन। अब यो फर्मुला अनुसार त्यसपछि अब हामीलाई के चाहियो त जिएमडी पनि चाहियो होइन। त जिएमडी अब यो अनुसार यो फर्मुला अनुसार दिने, त्यसपछि चाहिँ हाम्रो जिएमडी पनि निस्किन्छ होइन। जिएमडी निकालिसकेपछि त्यसपछि हामी के जिएमडी र जिएमआर दुवै युज गरेर हामीले यो फर्मुला छ नि यहाँ सेल्फ जिएमडी यो चाहिँ इन्डक्टेन्सको लागि यो निकालेर त्यसपछि हामी चाहिँ कति हुन्छ पर होइन हामीले निकाल्न सक्छौँ। यसरी निकाल्दाखेरि एलको चाहिँ यति मिटर आयो होइन, त्यसै गरी क्यापेसिटेन्सको लागि कति आयो त यति मिटर आयो, मुचुअल गर्दाखेरि यति आयो र हामीलाई यो फर्मुला छ एलएनमा नेचुरल लगमा यो फर्मुला छ, यो फर्मुला अनुसार चाहिँ यति मिली हेनरी पर किलोमिटर आयो, क्यापेसिटेन्सको यति माइक्रोफेरेड पर किलोमिटर आयो। अब जिएमडी जिएमआर आरएक्स are हामीसँग छँदैछ, एक्स छ, सी छ होइन। त्यो आइसकेपछि 130 किलोमिटर लेन्थ छ होइन, त्यो अनुसार चाहिँ यो आर पनि आइसक्यो, यति ओम किलोमिटर अनुसार यो पनि आयो। त्यसपछि अब यो चाहिँ के निकालेको भने इक्विभ्यालेन्ट निकालेको है, याद गर्नु होला, यो चाहिँ इक्विभ्यालेन्ट निकालेको। अनि त्यसपछि चाहिँ एल छ, एल त हामीले आएकै छ, यही अनुसार किलोमिटरले गुणा गरेर आयो। त्यसपछि सी पनि आयो, आरएलसी दुवै। अब अघि अस्ति नै हामी कुरा गरेका थियौँ, त्यो के हो त 50 to 200 किलोमिटरमा हामीले 130 छ भने यसलाई मिडियम जस्तो ट्रिट गर्न सक्छौँ भने उसले कुन मोडल युज गरेको छ त यो ए ठुलो पार्नु पर्यो।
सर त्यो हामीलाई जिएमडी जिएमआर क्यालकुलेसन त त्यत्तिकै गर्दैन हामी?
कुन के
जिएमडी जिएमआर क्यालकुलेसनहरू चाहिँ
के
त्यसको चाहिँ हामी गर्न पायो हुन्थ्यो कि?
यस्तो छ, यस्तो छ। अब अहिले सुरुमा चाहिँ यो छ होइन, त्यो चाहिँ जब हामी पर्फर्मेन्स अफ ट्रान्समिसन लाइन पढ्छौँ नि यसपछि त्यो आइ नै हाल्छ, त्यसैले भइ नै हाल्छ त्यो है।
हजुर। ए हुन्छ हस्।
त्यही भएर यो अब टपिकमा सुरुमा भएकोले यो गराइदिनु लागेको। हामीले त जुनसुकै कन्फिगरेसन दिए पनि हामी गर्न सक्छौँ, किनभने त्यो तपाईँहरूलाई यदि याद गर्नुभयो भने समेसन फर्मुला हुन्छ नि त त्यसको, होइन?
हजुर।
एकदेखि अर्कासँग, ऊदेखि अर्कोसँग, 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 त्यो सबैको product sum product product of समको समेसनमा रुटमा हुन्छ त्यो, अनि निकाल्नु पर्यो। त्यो चाहिँ हामी यो पर्फर्मेन्स अफ ट्रान्समिसन लाइन गर्दाखेरि गर्छौँ, जिएमडी जिएमआर कसरी निकाल्ने है। अब 130 किलोमिटर छ भने यो यसलाई चाहिँ उसले पाइ मोडल लगाएर यो अब यो चाहिँ यस्तो गर्न सकियो भने सिधै के हो त, त्यो कुन ट्रान्समिसन लाइन हो, त्यो मिडियम हुनुपर्छ होइन? कि क्यापेसिटर एक ढिक्कामा यदि हामीले राख्न सकियो, मोडल गर्न सकियो भने, नेग्लेक्ट गर्न सक्यो भने कुन हो?
नेग्लेक्ट गर्न सक्ने सर्ट।
सर्ट भयो। ढिक्कामा राख्न सकियो भने दुई ढिक्का अथवा एक ढिक्कामा क्यापेसिटेन्स मोडल गर्न सकियो भने त्यो मिडियम भइहाल्यो। तर हामीले पिस वाइज यतिको टुक्रा टुक्रा बनाएर लिनु पर्यो भने यदि यस्तो टुक्रा टुक्रा यसकै टुक्रा युनिट पर युनिट लेन्थमै यसको टुक्राहरू बनाएर डिस्ट्रिब्युटेड प्यारामिटरमा यदि मोडल गर्नु पर्यो भने त्यो चाहिँ के भयो त? लङ ट्रान्समिसन लाइन भयो होइन? अब इम्पिडेन्स यहाँ निकालो होइन, एडमिटेन्स पनि निकाल्यो, अब एबिसिडी प्यारामिटर निकाल्यो होइन। अब हामीलाई फुल लोड करेन्ट 230 छ भने थाहै छ। अब यदि हामीले दुईवटा कुरा हुन्छ है, यदि हामी एउटै फेजको आर लिया छ भने एउटै फेजको करेन्ट लिनु पर्यो। तर मानौ हामीले जस्तो एउटा फेजको एउटा लाइनको आर यो 2 ओम छ, अर्को लाइनको पनि मानौ 2 ओम छ भने हामीले त्यसको इक्विभ्यालेन्ट 1 ओम निकालेको छ भने, दुईवटा प्यारलल लाइन छ 1 ओम निकालेको छ भने टोटल करेन्ट लिनु पर्यो होइन। त्यसैले यहाँ चाहिँ यो चाहिँ के गर्यो भने टोटल करेन्ट लियो है, नम्बर अफ कति बन्डल छ र कति यो सर्किट छ, यो भनेको टोटल करेन्ट लियो। किन लियो भने उसले चाहिँ एबिसिडी प्यारामिटर कसरी निकालेछ त, इक्विभ्यालेन्ट गरेर निकालेछ। र भोल्टेज रेगुलेसन निकाल्दाखेरि 9.8। अब यो ठिकै छ, किनभने 9.8 भनेको हामीले के लगभग हुन्छ भने 10 भन्दा कम हुनु पर्यो होइन। त्यो भोल्टेज रेगुलेसन क्राइटेरिया पनि सेटिस्फाई गर्यो। त्यो दुइटै के के भयो त, इफिसियन्सी पनि भयो र अर्को कुन भयो त, त्यो पनि क्राइटेरिया यसले सेटिस्फाई गर्यो, भोल्टेज रेगुलेसन पनि। त्यसैले अहिलेसम्म हाम्रो गोट चाहिँ के हो त, हाम्रो डिजाइनमा फिट भइरहेछ। त्यसपछि अर्को हामी हेर्छौँ होइन, एउटा कन्टिन्युस करेन्ट त भइ नै हाल्यो। त्यसपछि हामीले के गर्यौँ त, एउटा इफिसियन्सी गऱ्यौँ 2 नम्बरमा, 3 नम्बरमा हामी भोल्टेज त्यो गऱ्यौँ। यो 4 नम्बरमा कोरोना इन्सपेक्सन। अब यसले गर्दा कोरोना हुन्छ कि हुँदैन, यदि कोरोना त्यो धान्ने छ भने यही कन्टिन्यू गर्छौँ, यो लगायत योभन्दा माथिको लेयर गर्छौँ। यदि भएन भने यसलाई सुट गर्ने खालको। र एउटा कुरा के छ भने यदि इफिसियन्सी गोटले इफिसियन्सी भोल्टेज रेगुलेसन मिट गरेका छ भने योभन्दा हायर क्याटेगोरीमा हामी गयो भने, भनेको हायर करेन्ट क्यारिङ क्यापेसिटीमा गयो भने त्यसले त्यो दुइटा त गर्छ गर्छ, हो कि होइन? किनभने त्यो त हायर साइजको हो होइन। त्यसैले गोटको लागि अब कोरोना इन्सेप्सन भोल्टेज हामीले निकाल्नु पर्यो। त्यो भनेको अब √3 एयर डाइलेक्ट्रिक स्ट्रेन्थ कति छ। अब यसमा चाहिँ जिएमआर युज हुन्छ है, क्यापेसिटरको GMR into M into del into LM GMD by GMRC। अब डाइलेक्ट्रिक स्ट्रेन्थ यो चाहिँ एयरको है, योभन्दा बढी भयो भने ब्रेकडाउन हुन्छ होइन। अब जिएमडी जिएमआर यो चाहिँ यो सबै रफनेस फ्याक्टर यो सबै युज गर्यो भने भिसिआई यति केबी आयो हैन। अब यसमा के हुन्छ भने यदि भिसिआई चाहिँ यो यहाँ अलिकति गडबड छ, यो कति केबी छ त 5483.75 केबी। एकचोटि यो तपाईँहरू हेर्नु होला है, क्यालकुलेट गरेर कति आउँछ, यहीँ आउँछ कि अर्को आउँछ। जोस् अरू जे भए पनि जो यो भोल्टेज जुन आएको छ होइन, त्यो चाहिँ हाम्रो के छ, त्यो भिसिआई हो। अब यसको म्याक्सिमम भोल्टेज कति हुनसक्छ त, यही यसको म्याक्सिमम सिस्टम भोल्टेज यति हुनसक्छ। भनेको यो जुन भ्यालु छ नि, योभन्दा बढी यदि भोल्टेज हुन्थ्यो भने कोरोना हुन्थ्यो, योभन्दा कम छ भने कोरोना हुँदैन। कोरोना भनेको के हो, अलिकति कुरा गरिहालौँ। कोरोना भनेको
कन्डक्टरको सराउन्डिङ एयर आयोनाइज भइहाल्छ।
भइहाल्यो भने एउटा एकदम पेल येलो ग्लो टाइपको देखिन्छ होइन, त्यो नै भनेको के हो भने त कोरोना हो। त्यसले गर्दा के हुन्छ त, लस बढ्छ।
त्यति नै आउँदो रहेछ यो क्यालकुलेसन गर्दा पनि।
ल ठिक छ, त्यसो ठिकै छ। यही छ भने हाम्रो त कति हो, 145.2 केबी मात्रै हो नि त होइन।
हजुर सर।
त भनेको यो त योभन्दा त कमै छ। यदि योभन्दा यो भ्यालु योभन्दा बढी हुन्थ्यो भने होइन हामीलाई समस्या हुन्थ्यो होइन, किनभने कोरोना हुन्थ्यो, हुने चान्स भयो, भएन भने भएन। त्यसैले होइन there is no effect of corona on goat, यसमा हुने भएन। त्यसैले यो सबै टेक्निकल क्राइटेरिया के भयो त, चारवटा, continuous current, efficiency, voltage regulation र कोरोना इन्सेप्सन, यो सबै चारवटै टेक्निकल क्राइटेरिया गोटले मिट गरेकोले अब हामी के गर्छौँ भने गोट लगायत योभन्दा बढीको पाँचवटा कन्डक्टर लिएर अरू क्राइटेरियाहरू हेर्छौँ होइन, जुन कि अब के हुन्छ त हामी यो सँगै युज गरेर टावरको डिजाइन जुन छ नि त्यो, किनभने कुन कन्डक्टर लिने हो त्यसको वेट अनुसार टावर डिजाइन फरक फरक हुन्छ होइन। त्यसैले नेक्स्टमा हामी स्ट्रिङिङ इक्वेसनतिर जान्छौँ होइन, त्यो हेरेर अनि टावरको डिजाइन चाहिँ यसमै बेस भएर गर्छौँ। र मोस्ट इकोनोमिकल भनेको दुईटा, per unit length per tower cost जसको कम हुन्छ, जुन कन्डक्टरको कम हुन्छ, त्यो चाहिँ के हो त, त्यो चाहिँ हाम्रो बेस्ट कन्डक्टर हुन्छ, मोस्ट इकोनोमिकल भनौँ न कन्डक्टर हुन्छ जुन हामी युज गर्छौँ। त्यो चाहिँ हामी नेक्स्ट क्लासमा गर्छौँ है। आजलाई यति गरौँ। कति बज्यो?
9:13।
ए र हाम्रो लागि त्यही भएर कुन कुनले हामीले गऱ्यो भने पाँचवटा गोट भयो, गोट माथि सिप भयो, सिप माथि डियर भयो, डियर माथि जेब्रा भयो अनि एल्क भयो। यो पाँचवटा लिएर फर्दर क्यालकुलेसनहरू हामी गर्छौँ। कति सकिन्छ, एक दुईवटा गर्न सकिन्छ भने गरौँ, किनभने यो फेरि ल यो नेक्स्ट टाइममा गर्नु पर्ला। यो अलि याद छ तपाईँहरूले, झझल्को छ भने त म सरसर्ती पढाइदिन्छु होइन, नत्र यो नेक्स्टमै गर्दा ठिक होला, किनभने स्ट्रिङिङ इक्वेसन त एउटा च्याप्टर त वान डे त यसले लिन्छ, 1 आवर जति लिन्छ।
त्यस्तो नबुझेको भन्ने त छैन सर, अब प्र्याक्टिस गर्नुपर्छ यो सर। यो यस्तै सिधै डाइरेक्ट न्युमेरिकल त डिजाइनै त सोध्दैन होला हामीलाई सोद्धा पनि होइन इक्जाममा?
सोध्दैन, पार्ट चाहिँ सोध्न सक्छ,
पार्ट पार्ट चाहिँ सोध्न सक्छ सर।
पार्ट सोध्न सक्छ, अथवा यसमै बेस्ड भएर के भन्ने, अहिले अब्जेक्टिभ छ कि छैन?
अब्जेक्टिभ छैन सर।
अब छैन है, पहिला अब्जेक्टिभ हुन्थ्यो, अथवा सर्ट क्वेसन त सोध्न सक्छ नि त, सानो
हजुर। टुक्राएर। हजुर सर।
यसकै पार्ट दिएर सोध्न सक्छ। अब न्युमेरिकल सोध्दैन भन्ने जमाना अब गयो, किनभने अस्ति अस्ति अरू तहरमा त न्युमेरिकल सोधे जस्तो लाग्छ मलाई।
सेभेन्थमा पनि न्युमेरिकल एउटा दुइटा त सोधिरहेछ सर प्रत्येक साल।
होइन, त्यसैले कुन आउँछ भने थाहा भएन, त्यही भएर ठ्याक्कै अब उसले सबै कुरा दिन्छ, युज गर्न त आउनु पर्यो नि होइन? फर्मुला के गर्ने, सबै भ्यालुहरू दियो भने त युज गर्न आउनु पर्यो।
पोर पनि मिडियम कि लङ ट्रान्समिसन लाइनको सोधेको थियो सर।